उनीहरूले आफ्नो बहिनीलाई लर सँगै गइयो, सोल्टी हामी सँगै गइयो होइन।
हजुर।
सँगै गएपछि मैले नुहाइदिने धोइदिने सबै थोक गरेँ, मैले कपडा धोइदिने पनि गरेँ। उनीहरूले मलाई के भनेछन् माथि आएर भने कि सासूले के भन्नुभएको छ भने के अरे स्वास्नी त पहिल्यैदेखि ल्याएर राखेको छ त भनेर भने होइन। भाइको स्वास्नी कुन ठाउँमा गएर हुन्छन् त्यो त अब हजुरहरूले भन्नु होला, सोल्टीहरूले पनि भन्नु पऱ्यो।
हजुर।
रन्डी बेस्या त्यो आएर बसेर मेरो बहिनी यस्तो। तर मैले त्यस्तो ममाथि त्यस्तो अन्याय सोच्ने मैले त्यस्तो अहिलेसम्म कसैलाई पनि गरेको पनि छैन। म मेरो बुढा मरेको म माइत बस्न लागेको 2 वर्ष भयो।
हजुर।
म के अरे मेरो बुढा बितेर अनि मैले घर तलै गलेश्वर बस्थेँ। अनि हजुरबाले यो जग्गा बेच्न पर्यो सुनिता भनेपछि मैले ठिकै छ भनेर म माइत गएर बसेको। तर माइत गएर बसेँ नि मैले अझसम्म तिनीहरूको 1 रुपियाँ चलाएको पनि छैन। त्यसलाई बिरामी हुँदा पनि मैले गलेश्वर बस्दा पनि मेरो बुढा रक्सी खाएर फिट परेर हिँड्दा पनि मैले कहिल्यै माइत गएर मैले यस्तो हो उस्तो हो मैले कहिले पनि भनिनँ।
हजुर।
ल भाइहरूलाई थाहा, चिरञ्जीवीहरूलाई सबैलाई थाहा, काकाहरूलाई सबैलाई थाहा मैले त्यो भएर कति दुःख गरेछु गरेँ छैन भन्ने कुरो। र कृष्णले नि त्यस्तो नराम्रो वचन नि भने ल ससुरालको छेउमा रिसाएको झोकमा उसले पनि भनी यसले पनि भन्यो होला। तर मान्छे जोडेर त्यस्ता त्यस्तै हामीले केही नि गर्दैन। लैयो भरतपुरसँगै गइयो, गएपछि बरु सोल्टीहरूले गाली गरे, गाली गर्नुभयो तैँले। तर उहाँहरूले मेरो मनको कुरा धोतेर लाउँछन् भने पनि त्यो थाहा छैन। सोल्टी र हामी सँगसँगै नै छौँ। बरु सोल्टीहरू बाहिर बाहिर जानुभयो, मसँग 1 रुपियाँ पैसा थिएन।
हजुर।
पर्मिलालाई फोन गरेर पर्मिला मसँग कपालको नि काइँ भएन, दान दिने मनजान भएन, तैँले मलाई पैसाले 500 रुपियाँ सापाटी भने। र मैले 500 रुपियाँ सापाटी त्यो आएर मलाई दिएर त्यसको घर गएर त्यसले कपडा सिलाइदिएर कपडा र उलाएर आएँ। अनि त्यसपछि आएपछि हामीले अरू केही गर्दैन।
हजुर।
त्यसपछि भाइहरूले यहाँ 28,000 पठाइदिए। मैले जाँदा 5,000 लगेको सर, मैले धान्ने कुरो छैन, 1 रुपियाँ बाटोमा जाँदा नि खाने खर्च सर्च मैले खाजा साजा पनि खुवाएरै लगेर गएको, मैले नै तिरेको, मेरै पकेटको खर्च तिरेको।
हजुर।
त्यो छुट्टै बाले खोजेको 3,000 र के अरे कल्पना फुपूले ल्याएको 3,000ले 5,000 गाडी भाडा दिएको, 7,000 सोल्टीहरूले नै तिर्नुभएको रहेछ।
हजुर।
त्यस्तो नराम्रो हामीले के सोचेको छैन। उहाँले म माइतैमै बस्छु, तर मैले बिहान भैँसीको दुध लिएर गलेश्वर गएको थिएँ।
अनि त्यहाँ तपाईँ माइतमै बस्नुहुन्थ्यो? अनि
तर झुन्नेको त्यस्तो हिँड्नको लागि चाहिँ होइन किरिस पनि घटना त अब त्यही मैले यतापट्टिको पन्छाउने होला भनेपछि ऊ आफै लोहोरो टेकेर हिँड्न सक्थेन, हात यसरी नै जोडिन्थे।
हजुर। घटना कहिले घट्यो? हजुर।
उहाँले अघि भन्नुभयो त्यो सब झुटो हो।
हजुर।
हिँड्थे, आमालाई देखेपछि थचक्कै बस्ने, आमालाई नदेख्दाखेरि सरसर हिँड्ने होइन। मेरो छोरी कान्छी छोरीले पनि देखिচ্ছে, माइजूले यस्तो गर्नुभयो मम्मी, अनि छोरीले त्यस्तो कुरा नगर भने मैले छोरीलाई होइन।
हजुर।
तर उहाँले जतिसम्म मलाई आरोप लाउनुहुन्छ नि त्यो आरोप उहाँहरूले नै बोक्ने हो, मैले होइन। जति झुटो आरोप बोल्नुहुन्छ नि,
उहाँ चाहिँ बिरामी हुनुहुन्थेन त्यसो भए?
बिरामी पहिल्यैदेखि नै बिरामी हो, बिरामी भए पनि तर एकदमै क्या अब बिरामी त को भइन्न र हामी पनि भइन्छ नि।
हजुर। हजुर।
मलाई नि त मेरो बुढाले कति सताएको नि त, र पनि हामीले त्यस्तो चारवटा नानी पालेर बसेको छु नि मैले।
हजुर।
तर त्यस्तो 5 वर्ष नबोलेको मान्छेले कसरी आएर झुन्डायो, यहाँ दाग कसरी भयो, यहाँ कसरी दाग हो भन्दाखेरि शिवा सोल्टीले के भन्नुभएको, ठेका र खैनी खान्छेस् अहिले नाना थरी भन्छेस् भनेर शिवा सोल्टीले हुँ भरतपुरमै भन्नुभएको। माइला सोल्टीले के अरे भातसितको फाल फाल्न खोज्नुभएको भात नखाएर।
हजुर।
मैले त्यस्तो नगर्नु सोल्टी भने त उ गरिदिनुहोस् त मरे नि हुन्छ भनेर भातको पनि फालिदिनु भएको उतै।
हजुर।
अनि के अरे शिवा सोल्टीले पनि ठेका र खैनी खान्छेस् पनि भन्नुभएको। खैनी खाएको त मैले पनि देखेको भने, तर गाउँभरिकोलाई पनि थाहा छ त्यसले रक्सी खान्थी, खैनी खान्थी, ठेका खान्थी,
मायाले त्यस्तो खानुहुन्थ्यो?
त्यस्तो खान्थी। सार्की सोमेश ठाडै त्यहीँ छ। रातिको 8 बजे कृष्ण आन्टीको के अरे कृष्ण दाईको बुढी हाम्रोमा ठेका किन्न आएको दिदी भनेर मलाई भनेपछि मलाई त्यस्तो बारेमा कुरा नगर भाइ, मलाई त्यस्तो त्यस्तो मलाई केही थाहा छैन, म त आएर बल्ल 2 वर्ष भयो आएर बसेको, दाईहरू ठाडै छन्, माइलो बा यहीँ छन्, जेठो बा यहीँ छन्, मैले कतिको दुःख गर्छु भन्ने कुरो। पहिला गुवा सिटीमा मैले लएर जाँदा पनि ए यिनीहरू उहाँ घर गएको थिए कान्छीहरू, लएर गएर त्यसलाई नुहाइदिने धोइदिने सब गरेँ मैले।
हजुर। हजुर।
तल खाना ल्याउनु जाँदाखेरि घर फोन गरेर उसले के भनिन्छ भने डक्टरले तँलाई मर्छ भनेर भन्यो भनेर घर नै उहाँले कान्छीले मलाई फोन गरेर दिदी यस्तो यस्तो भनेर थर्काइदिनुहोस् त भनेर उहाँले ठाडै भनेको। उहाँले जति आटीमा हाँसे भनेर भन्नुभयो नि सासूले, त्यो सब झुटो आरोप हो हेर्नुहोस्।
हजुर। हजुर।
तर जति मेरो भाइलाई धरधरी रुवाछन् नि त्यति नै उहाँहरू पनि रुन पर्छ। तर भन्न त भनिन्छ लाउने स्वास्नीको बिचमा बुढाबुढी सुतेको बिचमा न उहाँ जान मिल्छ, न हजुर जान मिल्छ, न हजुर जान मिल्छ, न म जान मिल्छ।
होइन, यो चाहिँ हजुरले झुट बोल्नुभयो, हजुरले झुट बोल्नुभयो।
के झुट बोलेँ मैले?
झुट बोल्नुभयो। मेरो भाइलाई रुवायो भनेर चाहिँ एकदम गलत भन्नुभयो। म प्रत्यक्ष गएको छु त, तपाईँको घरमा म गएको छु त, तपाईँको माइतमा म गएको छैन।
रिसको झोकमा त जसले नि भन्छ। जानुभयो जानुभयो।
म गएर के भन्यो ल भन्नु त?
त्यति बेला त म थिइनँ नि त,
मैले तल आउनुहोस्, तल आएर जानुहोस् भन्दाखेरि मारेर फाल्ने भनेर छोरालाई सुद्धा समेत भनेको छ त।
यस्तो हो नि त भने त नि, त्यसलाई भन्यो, त्यो भन्यो, त्यस्तो बोल्ने ढङ्ग छैन भन्यो।
तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, जति अहिलेको घटना छ नि तडपाएर मारेको तपाईँहरूले, यो म ग्यारेन्टी दिन्छु।
हामीले त तडपाएर मारेको होइन।
यसको यो म बोक्न सक्छु ल, यो म जहाँ पनि बोल्न सक्छु।
ल तडपाएर मारेको भए ल सक्नु त, ल तडपा ल बोल्नुहोस् त नि क्या, तडपाएर हामीले मारेको।
किनभने तपाईँले अहिले किन झुट बोल्नुभयो? अहिले किन झुट बोल्नु भएन?
म के झुट बोलेँ? मैले छोराको कसम खाएर बोल्छु।
तपाईँ त्यो दिन अब पिँढिया बस्नुभयो कि बस्नु भएन? म जाँदा दिनँ।
म दुध लगाएर भर्खर
मैले भाइलाई बोलाउनुहोस् भन्दाखेरि मैले भने तपाईँको भज्जो होइन,
त्यति बेला म सुनेको थिइनँ कान्छी, म भर्खर दुध लगाएर परिकारबाट आएको।
भज्जोलाई चाहिँ माथि गएपछि के भन्यो? मारेर फाल्ने भनेको हो कि होइन? ड्याडीलाई बोलाउँदाखेरि हो
बाबाले कुट्नुभयो मलाई भने होइन, तिमीले अनि फेरि अर्को कुट्ने नि मैले बोल्न पठाएको।
त्यस्तो बोल्छ ल।
बाबाले गाली गर्नुहुन्छ माइजू भनेर भन्नु, बाबा र माइजू आउनुहुन्छ भन्दाखेरि
हो त्यस्तो सिकाउँछन् ल। हेर्नुहोस्,
त्यो सिकाएको त छैन हेर्नु सर, होइन, सिकाएको त्यस्तो सिकाएकै छैन त्यो मैले सुनेको छैन।
त्यो नसिकाइकन कसरी होइन भन्यो, होइन भन्यो,
हेर कान्छी होइन, तिमीले सुने भए के जानु, हजुरले सुने भए के जानु। म दुध छोडेर आएर
मारेर फाल्छु भनेको मैले स्वयं सुनेको छु।
बाबालाई नि लिन बोलाउनु जानु, दाइलाई बोलाइदिनु भने मैले कतिचोटि हामी हस्पिटल लिन आएको, यस्तो हामी झगडा गर्न आएको होइन दाइ, तल निस्किनु भन्दा एक आएर निस्किनु, एक
अब त्यही केटाले
होइन।
आएर बोल्ने
होइन भन्दै त्यस्तो दौडिन्छ फेरि, होइन भन्दै दौडिन्छ,
हजुरहरूले त जता नि बोल्नुहुन्छ क्या होइन, सोल्टीले भन्नुभएको हो कि होइन?
यस्तो जता नि नभन्नु।
होइन छोडिदिनु न, सोल्टी
तपाईँले के भन्नु भने अब मैले पानी नि दिन्न, केही पनि दिन्न, म बिहारीकी मान्छे हुँ, गर्न पनि भाइले भनेर हजुरले खुद
होइन भन्दै दौडिनु त यिनीहरूलाई त यति मारे पनि तिमीहरू भान्दा मान्छेलाई त होइन भनेर त्यस्तो दौडिन्छ।
यो अहिले लास हजुरहरू गल्ती छैन भने लास उठाइदिनुहोस् हजुर।
मैले भनेपछि ल सोल्टी नि हजुरहरूले
लास अझसम्म हजुरहरूले किन राखिदिनु भएको छ?
ए त किन हजुरहरूले फेरि ल लास्ट त हामीले लाने भन्दाखेरि किन हजुरहरूले फेरि यस्तो गर्नुहुन्छ त नि?
ल लास हामीबाट कोही छ सबुत निकाल्नुहोस् हजुर, मान्छे निकाल्नुहोस्, प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्।
अनि हामीले के गरिन्छौँ त?
5 वर्षसम्म तपाईँको झुन्डाएर मारेको होइन र हो पनि भन्न सकिनँ।
हामीले झुन्डाएर मारेको हो सोल्टी?
तपाईँले मानसिक चेतावनी जाने परिवारले त्यसलाई दिने बाँध्ने ठाउँ दिनु भएन हजुर, बाँध्ने ठाउँ।
हामीले कसरी दिने र? म बोलेर नराम्रो हुन्छ भनेर मैले बोलेको पनि छैन।
मैले तपाईँले भन्नु यहाँ औषधि खुवाउँछु, घर गएपछि म त गर्दिनँ भन्नुभएको हो कि होइन?
मैले मेरो छोराछोरी पाल्न परेन, मैले हो मेरो छोराछोरी पाल्न पर्यो
मिडियामा त्यसो भन्नुभएको हो कि होइन? औषधि नि दिँदैन, मैले टाइममा दिनुहोस् हजुरलाई ढोड्छु। बिरामी महेन्द्र भन्दाखेरि उहाँले औषधि यहाँ त गर्छु गर्छु घर गएर त गर्दिनँ
मैले चाहिँ मानवताको
तपाईँले यस्तो भन्नु अरे न, ठेका खाएको भनेर भन्नुभयो भन्ने
भन्नुभएको।
कहाँ हामीले भन्ने
सुनेको छु त मैले।
भन्नु भएन, ठेका र खैनी खाएको भनेर
मानवताको
उहाँले रक्सी खानुहुन्थ्यो, सबै खानुहुन्थ्यो
भन्नु भएन हजुरले,
नाइ ज्वाइँले
त।
तपाईँले
भन्नुभयो।
खानुहुन्थ्यो।
बिरामी भएपछि कि होइन ज्वाइँले सबै
हजुरले ठेका र खैनी खाएर
मैले
खानुहुन्थ्यो।
सत्य भन्नुभयो।
तपाईँले भन्नुभएको होइन, खुद मैले भने
हजुरले ठेका र खैनी खाएर
तपाईँलाई मैले औषधि खुवाइदिनु भनेको हो कि
तपाईँले हो भनेको हामीलाई, तपाईँले भन्नुभएको, मैले भनेको होइन।
ठेका खान्थिस् रक्सी खान्थिस् भनेर उहाँले खाना फालिदिनु भयो अरे।
हजुरहरूले भन्दा नि भन्नुहुन्छ होइन, हजुरहरूले जता पनि बोल्नुहुँदो रहेछ,
अहिले ठेकै खाएर होला त्यस्तो भएको।
उहाँलाई बोल्न दिनु दिदी।
जता पनि बोल्नु हुँदो रहेछ सोल्टी हजुर त।
5 वर्षसम्म त थियो त्यस्तो भएको होला।
उहाँलाई ढोरेको मैले बिरामी हुँदाखेरि औषधि खुवाउनु भनेर।
अनि दिदी, अनि तपाईँलाई के लाग्छ?
अनि हजुरहरूले ल भाइको सही कसरी भन्नुभयो त नि माथि अस्ति हिजो
मान्छे निकाल्नुहोस् हजुर, मुखाले नबोल्नुहोस् हजुर।
भने गाउँ सुन्ने सबै छ नि त।
तपाईँलाई मैले औषधि घरमा गएर दिनु भनेको हो कि होइन? ल भन्नु।
मैले मेरो छोराछोरी पाल्ने
उहाँलाई बोल्नु दिनु न,
उहाँलाई बोल्न दिनु,
कि उसलाई बिरामी स्याहार गर्ने
उहाँ
उहाँलाई बोल्न दिनु।
भन्नु त?
बोल्नु दिनु।
मेरो छोराछोरी पाल्नु परेन?
हजुर
त्यो नाफाको
मैले मेरो छोराछोरी कसले पालिदिन्छ?
दिदी, हजुरको श्रीमान बित्नु भएको?
बितेको 9 वर्ष भयो, पेटमा थियो मेरो बच्चा, मेरो बच्चा पेटमा थियो।
हजुर। अनि हजुर
मेरो छोराछोरी पाल्ने कि उहाँको बहिनीलाई स्याहार गर्ने? मैले स्याहार गर्दा पनि जह दिन्थिनँ, कपाल कोरिदिँदाखेरि कपाल खियारेर छोडिदिन्थेँ।
हजुर,
सब गरेको मैले कपडा धोइदिन्थिनँ कि नुहाइदिन्थिनँ कि उहाँहरू बरु बस्नुहुन्थेन, किन नबोल्ने, सब बोल्थे।
उहाँ बोल्न सक्नुहुन्थ्यो? हजुर। खास उहाँलाई के भएको थियो दिदी?
त्यही बातको रोग रहेछ होइन, उहाँले चाहिँ क्यान्सर भयो भनेर उहाँ लानुभयो, आखिरीमा रहेनछ क्यान्सर रहेनछ, घाँटीमा रोग पनि रहेनछ, केही रहेनछ होइन।
हजुर हजुर हजुर
क्यान्सर भनेर उहाँले उहाँ लैजाने भनेपछि ल त नि जाम त नि, अब के गर्नु त नि, भाइले हेरेन म त पछि ल्याएर जान्छु नि भनेर लर गइयो।
हजुर
गएपछि बरु उहाँहरू बरु घुम्न जानुभयो, यताउता जानुभयो, तर बस्न म वहीँ नै बसेँ।
हजुर
अनि उहाँले जता पनि पात पात यता पनि फर्किन्छ उता पनि फर्किन्छ, तर हाड नभएको जिउरो त सर जता पनि फर्किन्छ।
तपाईँ कुरा सिमालेर बोल्नु, तपाईँले के भन्नुभएको? तपाईँले के भन्नुभएको भन्नु त? मैले
यो अहिले खराब छैन, साउलो भर्खर बोलौँ।
पल्तिर दाइकोमा ठेका ल्याएर खाँदै म यहाँ बिचै बिचै लड्थेँ भन्नुभएको हो कि होइन? खुद भन्नुभएको तपाईँले। तपाईँले ठेका खाएर भयो त्यो, ठेका खाएर आत्महत्या हुन्छ।
ठेका खाएर आत्महत्या होइन।
तपाईँले के भन्नु? तलतिर
लास नउठाउने
त्यस्तो नि हो, बढी जातबित्ती बढी
हजुरहरूले भन्न त हुने।
तपाईँले ठेका तलतिर
बढी भएर त बिग्रिने।
सबै ठेका छन् छोरी, ठेकाको नियम
हजुरहरूले स्वानी पहिल्यैदेखि लिएर पालिन्छ हजुरहरूले भन्नुभयो रहेछ होइन? कस्तो स्वानी हुन्छ भाइको?
होइन, उहाँले भन्नु
हजुरको अरू दाजुभाइ हुनुहुन्न?
हजुरहरूले त्यसरी भन्नु न हुने। अनि मैले चाहिँ राम्रो सत्य सत्य कुरा बोल्दाखेरि हामी कहिले हाँस्यौँ आँटीमा, केटाले हेर्ने हाँसिन्थे।
उनीहरूलाई बोल्न दिनु क्या, उनीहरूले बोल्न जान्छन्, हामी नि बोल्ने हो। उनीहरूले देखाएको कुरो उनीहरूले भन्ने, हामी देखाएको कुरो हामी भन्ने, पत्रकार छौँ।
अनि त्यो अवस्थामा हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
सत्य तथ्य छाप्ने उहाँहरू काम हो।
क्या
त्यो जुन अब मायाको लास भेटियो नि,
झुन्डिँदाखेरि म गलेश्वर दुध लिएर आएको थिएँ।
हजुर हजुर
गलेश्वर दुध ल्याएर छोडेपछि उतापट्टि हाम्रो पूजा भज्जी थिए, उसैले फुपू कहाँ हुनुहुन्छ भने म दुध भर्खर दुध खनाउनु लाएर यहाँ पैसाको कुरा गर्दैछु, 1500 फेरि घर भाइलाई चाहिएको थियो र 1500 मागिदियो भनेर बाले भन्नु थियो।
हजुर हजुर
अनि 1500 प्रकाश पैसा भन्ने बेला यति के कुरा गर्नु लाग्थ्यो। पूजाले फोन गरेपछि म र जमुना भाउजू चाहिँ के अरे आएको हो।
हजुर हजुर
अब जमुना भाउजूलाई नि अब बराउनी गरेर त्यस्तो भन्छन् भने त बराउनी नि मलाई सभापति बुढाले गरेको नि, मेरो बुढो रक्सी खाएर मऱ्यो होइन।
हजुर
ल मैले बराउनी गरेको म तँलाई जेलमा हाल्छु भन्न त मिलेन।
हजुर।
बराउनी गरेर मात्र जेलमा हाल्छु भन्नुको होइन नि त सोल्टीजी, सोल्टिनीजी, उनीहरूको बोलचाल मेलमिलाप छ कि छैन भन्नुहोस् त पहिला।
मान्छे
कति वर्ष भयो उनीहरूको मेलमिलाप भएको?
जोरेर अब तिनीहरूको के कसो कस्तो भयो त्यो मलाई थाहा छैन।
बोलचाल नभएको कति वर्ष भयो?
तिनीहरू म गलेश्वर बस्थेँ,
दिदी के अरे 5 वर्ष माइत बस्नु भएको
त्यहाँबाट सत्ता राख्नुमा के को बराउनी गऱ्यो भने
म 2 वर्ष
होइन होइन, जो माया के माया?
नबोल्ने ऊ हुने हुन्छ, दुश्मनी हुने हुन्छ।
माइत त धेरै त बसिने, उयो बिरामी हुँदाखेरि लानुभयो सोल्टीहरूले, अरू त घरै नै बस्ने।
हजुर ए हजुर। कहिलेकाहीँ झगडा हुने यताउति त्यस्तो केही
अब 5 वर्षसम्म नबोलेसम्म त के अरे त्यस्तो त भाइले त केही नै भनेन।
तपाईँ पनि बोल्नु भएको थिएन?
म त अब बोले नराम्रो हुन्छु नि त, अनि म बोले नराम्रो हुने मान्छे बोल्ने कुरो भएन नि त दाइ।
हजुर। मायासँग तपाईँ बोल्नु भएको थिएन?
बोलिनँ म त, त्यसो बोले नराम्रो हुन्छु त। अब उहाँले त त्यसै गरेँ, नगर्ने होइन, सब गरेँ क्या त्यसको।
तपाईँले स्याहार सुसार पनि गर्नुभयो? हजुर
त्यसलाई मासु खान मन लाएर कुखुरो सुत्तनी ल्याएर काटेर, बाबाहरूले ल्याएको होइन नि, मेरै पैसाले ल्याएर खान मन लागेको चाहिँ काटेर खुवाइदियो भनेर मैले होइन गरेको हो।
हजुर।
त्यसको अझ यतापट्टि घर लिपे अस्ति हो, अनि घर अस्ति नै हो त्यो यो मोनाभन्दा अगाडि नै।
कहिले कहिले? हजुर
अनि घर लिप्न पऱ्यो, अब यताको फेरि स्याहार्ने होला। अनि उसको उता सुत्ने कोठा सब स्याहार सुर पारेर सफा गरिदिएर अनि आएपछि आफै हिँडेर पल्लोपट्टि आइदियो।
हजुर हजुर।
उसको मन त्यस्तो पाप रहेछ होइन। अब
अनि यता माइती पक्षले चाहिँ बुढाबुढीकै झगडा भएको कारणले अनि घराइसी तनावको कारणले घराइसी।
घराइसी तनाव त कसले दिने हो र कसैले पनि देखाइन नि त, कसले दिने न विमलले दिन्छ न विशालले दिन्छ, उनीहरू आफ्नो आफ्नो तालमा।
हजुर हजुर
अब म त मेरो काम गर्नु पर्छ, जसले काममा बोलाउँछन् म त काममा जाने। मेरो छोराछोरी त माइत राखेन र माइतीले मात्र दिने कुरो भएन गरे, पाल्न त मैले पऱ्यो मेरो छोराछोरी।
हजुर।
दैलो अर्काको दैलो दैलो पठाउने कुरो भएन।
घरमा
मेरो सासू ससुरा पनि छैनन्, मेरो नन्न आमाजु पनि छैनन्, मेरो देवर जेठाजु पनि छैनन्, भाइ भाइ खलकमा छन्।
हजुर हजुर हजुर। तपाईँको भाइले चाहिँ रक्सी खानुहुन्थ्यो?
रक्सी खायो भने त्यस्तो हल्ला सल्ला केही गर्ने थिएन, पिटेको मैले थाहा पाइनँ।
कहिले झगडा हुने पिट्ने त्यस्तो गर्नुहुन्थेन?
पहिला चाहिँ गरे भए के जान, म गएर बसेपछि चाहिँ त्यस्तो चाहिँ थिएन।
तपाईँ कति वर्ष भयो थियो यहाँ अहिले बसेको?
2 वर्ष भयो, 2 वर्ष भयो, त्यहाँभन्दा बढी नि भएन।
ए 2 वर्ष माइत बस्नु भयो।
त्यस्तो झुटाएर पनि हामीले बोलिन्न, त्यो जता पायो त्यतै नि बोल्न नि जानिन्न,
अनि मायासँग तपाईँको झगडा हुन्थ्यो कि हुन्थेन?
हुन्थेन। मेरो त बरु उसैले मलाई जे पाइ त्यही भन्थे होइन, तर मैले चाहिँ केही भन्नु थिएन।
हजुर।
उसले चाहिँ होइन अब भनेर के साथ देखाएर भाइको स्वास्नी
आत्महत्या आफै झुन्डेर मरेको होइन होला भन्ने खालको कुरा छ माइती पक्षको।
आफै झुन्डेर मरिको भित्रबाट चुकुल लागेको थियो।
हजुर।
यस्तो अब चुकुल त हुन्न नि त, यस्तो त्यो यस्तो अब काठको घर हुन्छ नि तल होला।
हिँड्न नसक्ने मान्छेले, टेक्न नसक्ने मान्छेले कसरी चाहिँ नि झुनिन्छ भन्ने कुरा गरिरहन्।
त्यो त हिँड्न सक्थे, अब भज्जा भज्जीले पनि देखेको पान हिँड्न लाग्यो।
5 दिन भएको थियो अरे कि हिँड्न लागेको। 5 दिन जति लहरोसँग टोइलेट आउने जाने गर्नुभएको थियो अरे।
कान्छो बाले कान्छी आमाले सबैले त देख्थ्यो। यो मेरो कान्छो बाको छोरी हो।
हजुर हजुर।
अब हामीले लाने भन्ने लैजाने भनेको छ, लगेको छ, गर्ने खर्च गरेकै छ।
त्यसो भए उहाँ हिँड्नुहुन्थ्यो नि होइन?
5 दिनसम्म हिँड्ने गर्नुभएको थियो अरे। अनि त्यसपछि चुक्के आउलो लाएर त्यो डोरी सोरी खोज्नु त्यस्तो मर्नै सक्ने भएछ भन्नुहुन्थ्यो त्यहाँ छिमेकीहरूले।
हजुर चाहिँ को हो?
म कान्छो भएको छोरी, कान्छो भएको छोरी, अङ्कलको छोरी।
कृष्णको को हो? कान्छो बाबुको छोरी। ए हजुर, के भन्नुहुन्छ तपाईँलाई के थाहा छ यसको बारेमा,
हामीलाई त केही थाहा छैन, उयो दुईजना बोल्दैनन् भन्ने मात्र थाहा थियो, तर झगडा गरेको पनि कहिले थाहा पाएन, त्यो रक्सी खाएको पनि थाहा पाएन।
घटनाको बारेमा? हजुर हजुर। अनि रक्सी खानुहुन्थ्यो?
रक्सी खान्छन् नि त हामीलाई त थाहा नै थिएन, खानुहुन्न भन्थ्यौँ कि खै त्यहाँ खाने त्यस्तो गर्दैन भन्दा खानुहुन्छ होला।
ए हजुर हजुर। अनि उहाँ बिरामी हुनुहुन्थ्यो, कहिले तपाईँले नै भेट्नुहुन्थ्यो कहिले काहीँ?
बिरामी भएपछि त मैले त भेटेका छैन, कहिले हस्पिटल गएका भएको मात्रै थाहा हुन्थ्यो माइत जाँदा।
हजुर।
तर
हजुरको घर कहाँ?
हाम्रो मल्लाजु
ए मलाज घर, माइत चाहिँ यतै खटाङ्गी।
हजुर
अनि आउने जाने गर्नुहुन्थ्यो?
आउने जाने गर्थ्यो।
दाइ पर्नुहुन्छ उहाँ चाहिँ? कृष्ण तपाईँको दाइ?
दाइ पर्नुहुन्छ तर बोल्नुहुन्थेन। हामी त दाइ नबोल्ने भएर गल्ती छैन दाइको जस्तो लाग्थ्यो। रक्सी खाएको पनि कहिल्यै थाहा पाएनौँ कि।
ए हजुर। दाइसँग तपाईँको बोलचाल थिएन?
बोल्थ्यो तर त्यति उस हाँसिलो भएर बोल्नुहुन्थेन, मुन्टो झोक्राउने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर। किन उहाँलाई टेन्सन भएर कि के हो?
खै त्यही विदेशमा छँदा नि टेन्सन भएर त्यो छोरा बिरामी हुँदा नि टेन्सन छ म त यहीँ मर्छु क्या भन्नुहुन्थ्यो फोनमा।
हजुर हजुर।
अनि घर आएपछि नि बहिनी आयो गयो मात्र भन्ने, धेरै नबोल्ने कोहीसँग नि त्यस्तो
ए हजुर
झोक्राउने मात्र।
अब कृष्ण भाबाट आउँदै थियो होइन, अब छोराले नै सिन्दुर पखालिदिएको हो, अनि के अरे हातको चुरा फुटालेकी हो, अनि के अरे घाँटीको पोते छिनालेर त्यो डडाम राखेको ढुङ्गा बसेर त्यो त्यस्तो गरेको।
हजुर हजुर हजुर। मायाले? हजुर।
त्यसपछि उनीहरूको बोलचाल त्यहाँबाट किन भएन, त्यो कसो भएन त्यही थाहा
यस्तो हुन्छ, दुई पक्षबाटै हुन्छ यो गल्ती, किनभने मायाले त्यसै चुरा फुटालेकी होइनन्, शब्द चाहिँ दुई तर्फबाट हुन्छ।
होला नि।
तपाईँहरूले एकदम गलत चाहिँ नदिनु, सही सही झुटो चाहिँ तपाईँ नबोल्नु, धेरै झुटो बोल्नुहुन्छ, बोल्नुभयो त धेरै अगाडि बोल्नुभयो हजुर।
गलत त हामीले भने सही सही नै भनेको
दुई तर्फबाट हो, त्यसै चुरो फुटालिन्न, त्यसै बाक्स आ आ भनेर भनिन्न।
झुटो त उहाँहरू बोल्नु भएको त। अनि
म पनि विदेश 16 वर्ष बसेको मान्छे म, मेरो पनि झगडा हुन्थ्यो बुढीसित।
के उहाँ कृष्ण विदेशमा हुँदाखेरि केही टर्चर दिनुहुन्थ्यो र?
खै मलाई त्यो त तिनीहरूको दुईवटा बुढाबुढीमा त मलाई के थाहा।
खै कृष्ण दाइले नि कहिले मलाई बुढीले यस्तो भनी भन्नुहुन्थेन,
हजुर
अर्कालाई त कहाँ भन्छ त नि आफ्नो बुढीले यस्तो भन्ने भनेर त कसैले कसैलाई भन्दैन नि।
भाउजूले नि त्यस्तो त थाहा पाइन्थेन, खै मेरो लागि त मरिसक्यो मात्रै
त्यो त बुढीले
त्यो त अब
भन्नुहुन्थ्यो।
भने पनि बुढाले भने पनि के
उहाँले एकदम सही भन्नुभएको छ है, उहाँले
हामीलाई त केही थाहा
हजुर हजुर
भनेको म मान्छु। फेरि उहाँ चाहिँ झोक्रिनुहुन्थ्यो, मैले पनि देखेँ, धेरैचोटि गएर मैले पनि देखेको, उहाँले चाहिँ सही भन्नुभएको थियो, उहाँले चाहिँ झुट बोल्नुभएको थियो।
हजुर। तपाईँ झुट बोल्नुभयो दिदी?
झुट त
एकदमै एकदमै,
तपाईँ
म त झुट त बोले होइन, म त कसम खाएर भन्छु।
किनभने म उहाँसित म प्रत्यक्ष चाहिँ चारचोटि गएको छु।
यस्तो होला नि त, म झुट बोलेँ उहाँहरू त सबै सत्य बोल्नुभयो नि त, उहाँहरूले सबै सत्य सत्य बोल्नुभयो। उहाँ माइती पक्ष त होइन, हामी घरको पक्ष त सहरी नै झुटै बोलेको हुन्छ कि, किनकि सबै मिलेर मार्ने नि त।
उहाँ नि घरपट्टि माइतीपट्टि त हुनुहुन्छ नि, उहाँ नि उहाँले सही भन्नुभएको छ।
झोग्रिन त झोग्रिन्छ नि त, कृष्ण उसलाई त पिर परेर झोग्रिन्थ्यो नि त, ऊ धेरै बढी
उहाँ झोक्रिनुहुन्छ भन्नुभयो, एकदम राइट बोल्नुभयो, रक्सी
हामीले थाहा उस्तो
बोल्ने हुँदैन।
खाएको थाहा पाइनँ भन्नुभयो, त्यो पनि राइट बोल्नुभएको छ।
नि हो, उहाँ घरै भएको भएर थाहा हुनसक्छ उहाँलाई, मलाई कहिलेकाहीँ जाने थाहा हुन्न नि
उहाँ चाहिँ कोठा बस्नुहुन्थ्यो।
ऊ घर भएर उसो थाहा भयो भने हामी कहिले काहीँ आउन कसरी थाहा हुन्छ त नि फेरि क्या हजुर झुटो न उहाँ माइकले पुरै झुट बोल्नु भयो, सोल्टीहरू पुरै झुट बोल्नु भयो।
त, उहाँ त घरै हुनुहुन्छ त, हामी त कहिलेकाहीँ बोलाइ मात्र जाने त हो नि।
भन्यो नि कहिले काहीँ हजुरहरू आयो नि, हजुरहरू कान्छो बाको घर परिवार सानो बाको परिवार बोलचालै छैन, आज जाँदै छैन खास भन्यो भने हामीलाई त्यो पनि थाहा छ नि।
हाम्रो त छ।
हजुरकै मम्मीले हामीसँगै भन्नुहुन्छ त बोलचालै छैन हजुरहरूको त सही सही भनिदिनुहुन्छ त होइन।
मेरो दिदी, मेरो कान्छी दिदी विद्युरेको बुढी मेरो दिदी, मेरो स्वयं दिदी हुनुहुन्छ, काउल्याउनै हुनुहुन्छ। मैले बुझिरहेको छु त यो कुरा त, कहाँ के भएको छ।
मेरो सम्झिनीको दिदी हुनुहुन्छ हजुरको मम्मी, राजु मेरो सम्झिनी हुनुहुन्छ, मलाई सब
मेरो सम्धिनी त्यहीँ हुनुहुन्छ,
हजुरको घरभित्र के
थाहा छ।
हजुरको
छ भनेर त हामीले
कान्छीमा मेरो सम्धिनी हुनुहुन्छ,
हामीलाई पनि थाहा छ नि त, अर्को बोलचालै छैन त घर
हजुरको कान्छीमा मेरो सम्धिनी हुनुहुन्छ स्वयं।
घरमा बोलचाल छैन यिनीहरूको म कान्छी आमाको घरमा जान्न त, अरू त सबै बोलचाल हुन्छ त, अरू त सबै बोलचाल कृष्ण जान्नु भाइ।
हजुर जान्नुहुन्न, भाइ पनि जान्नुहुन्न, कृष्ण पनि जान्नुहुन्न कि हामीलाई थाहा छ नि त त्यो बारेमा।
नि तपाईँको विचारमा यो चाहिँ आफै झुन्डेर मरेको हो भन्ने तपाईँको कुरा
मेरो त त्यही नै हो,
छोड त सब झुटो किन बोल्न पर्यो र?
ए हजुर।
सत्य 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 बोल्छन्।
सत्य बोल्ने नै बोल्नु त नि। मैले त भनिन्छु मेरो तर्फबाट झुट्ने के नै छैन।
झगडा नगर्नुहोस् है, पीडित पक्षलाई झगडा नगर्नुहोस्।
हामीले लाने भनेर किशोर, हामीले लाने भनेर रेडीमा थियौँ, उहाँहरूले नै अति बोल्नुहुन्छ त, जता पाए त्यतै बोल्ने, झुटो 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 बोल्ने आफै। अनि त्यहाँ।